मलाई केही घरधनीहरूले जिज्ञासा राख्नुभयो, यो अलिकति तपाईँ आफू अलि हाइलाइट हुन, आफू अलिकति चाहिँ यो पब्लिसिटी हुन यो गर्नुभयो कि भनेर मलाई उहाँहरूले क्वेसन गर्ने हुन्छ, गर्नुभयो केही साथीहरूले। मैले भने अब यसको सम्पूर्ण जवाफ मैले दिन्न, मिडियाहरूले दिइसकेका छ, अब मेरो घर आएर हेर्नु भएको छ, फोटो राख्नु भएको छ, मेरो परिवारसँग इन्टरभ्यू लिनुभएको छ, मेरो भाडामा बस्नेहरूसँग इन्टरभ्यू लिनुभएको छ, तपाईँहरू पनि आएर क्रस चेक गर्नुहोस्। यो राम्रो कामको प्रशंसा गरौँ न, नकारात्मक ढङ्गले किन टिप्पणी गर्नुहुन्छ साथी हो? तपाईँहरू आफू सक्नुहुन्छ निर्णय गर्नुहोस्, नसके चुप लाएर गर्नुहोस् भन्ने गरेको छु। त्यसैले म त्यस्ता मानसिकता भएका साथी घरधनीहरूलाई पनि, घरबेटीहरूलाई पनि के भन्छु भने तपाईँहरू सक्नुहुन्छ गर्नुहोस्, तपाईँले यो गर्नैपर्छ, यो गर्दा राम्रो हुन्छ, गरिदिनुहोस्। सक्नुहुन्न भने नकारात्मक टिप्पणी चाहिँ नगर्नुहोस् भन्ने म सन्देश दिन चाहन्छु।
हाम्रा बजारहरू आज ठप्प छन्। दसैँ तिहार भन्दा पनि सुनसान हुँदै गएको छ काठमाडौँ। मान्छेहरू घर घरमा फर्किएका छन्, त्राइमाम छ, सन्त्रस्त छन्। आवश्यक भन्दा ज्यादा तर्सिनु पनि नराम्रो र सजग नहुनु पनि त्यत्तिकै नराम्रो। सजग हुनुपर्छ, सचेतता अपनाउनु पर्छ। केही भइहाल्यो भने त बर्बादै भयो, भर्सेलामै परिन्छ। भाडावाल सरकार समाजको मागहरू अत्यन्तै जायज छन्, यथोचित छन्, त्यसमा हामीले समर्थन गर्नुपर्छ। र यतिखेर अर्थतन्त्रमा नि ठुलो धक्का लागेको हुनाले, घर बहालमा बस्ने हरेक मान्छेको खल्ती रित्तिएको हुनाले, मानवीय करुणाले ओतप्रोत भएका कुनै कृपालुजी महाराज पल्टिएर होइन, समाजप्रति राष्ट्रप्रति गहन दायित्वबोध गर्ने हरेक घरबेटीले यही भावना, हरिहरजीकै जस्तो भावना, कोरोना सङ्क्रमण भइन्जेल म एक रुपियाँ लिन्न भन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो भने यो देशमा मानवीयता छ।
आसीन विभिन्न क्षेत्र र विधाका अतिथिज्यूहरू र खास गरेर आज मलाई यो विशेष कार्यक्रममा आफ्ना भनाइहरू राख्नका लागि आमन्त्रण गर्नुहुने हाम्रो विष्णुजङ बस्नेतज्यू, जो चाहिँ यो भाडावाला सरोकार समाजको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, फुर्तिलो हुनुहुन्छ र उहाँको यो अभियानले सार्थकता पाउँदैछ भन्ने महसुस गरेँ र मलाई आज उहाँले निम्ता गरिसकेपछि आउनु मन लाग्यो र खास गरी ऋषिजीले पनि फोन गरेर तपाईँ आउनुपर्छ है हरिजी भन्नुभएको थियो, त्यसबाट पनि म यहाँ आएँ र यत्रो मिडियाकर्मी साथीहरूको अगाडि म उभिन पाएको छु र मिडियाकर्मी साथीहरू र तल बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म हरिहर लामिछानेको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। अब विषयवस्तु मैले त खासै राखिराख्नुपर्छ जस्तो लाग्दैन, धेरै विषयहरू आइसकेका छन्, सञ्चार माध्यमहरूले हाइलाइट गरिएको छ र अझ पूर्ववक्ता साथीहरू खास गरेर अब हाम्रो पवित्र सर, त्यस पछाडि हाम्रो ऋषि धमलाज्यूले साह्रै सारगर्भिक र उठाउनु पर्ने विषयहरू उठाइसक्नु भएको छ। त्यसैलाई दोहोऱ्याएर फेरि म यहाँहरूको समय खर्च गर्ने पक्षमा छैन। खालि मैले यति मात्रै भन्न चाहन्छु, हिजो मेरो प्रतिक्रिया, हिजो मेरो चाहिँ सामाजिक सञ्जालहरूमा एउटै खालको भनाइहरू थियो, किन यो भाडा चाहिँ छुट गर्न प्रेरित गरियो, तपाईँको चाहिँ नि किन यो चाहनाहरू भयो, यो साँच्चै हो या कस्तो हो भन्ने जुन ढङ्गको चाहिँ नि मलाई क्वेसनहरू हुन्थ्यो, मैले आज ती क्वेसनहरू लगभग मेटाइसकेको र त्यो मेटिसकेको अवस्था छ भन्ने लाग्छ। म आज अलिकति नयाँ विषयतर्फ जाउँ र यो अभियानको रूपमा यसलाई लैजाउँ भन्ने लाग्छ। त्यसैले म के कुराहरू उठाउन चाहन्छु भने हिजो बेलुकी केही साथीहरूसँग कुरा भएको थियो, घरधनी साथीहरूसँग, घर मालिक साथीहरूसँग कुरा भएको थियो र एकजना हाम्रो सुषमा राई ग्वार्खोमा बस्ने घरधनीले घरबाट छुटको घोषणा गर्नुभयो र त्यो अहिले फेसबुकमा वालपेपरहरूमा टन्न छाइसकेको छ। र त्यसै गरी एकजना अर्को म्याडम हुनुहुन्छ गुरुङ थर, मैले नाम चाहिँ भन्न सकिनँ, उहाँले पनि घोषणा गर्नुभयो। त्यसै गरी यो ग्रुप अफ प्रेसिडेन्टका अध्यक्ष शङ्कर भण्डारीले त हिजो हाम्रो बातचित पनि भएको थियो, उहाँले चाहिँ नेपाल सरकारकै लागि चाहिँ ठुलो एउटा सहयोगको घोषणा गर्नुभयो, जस्तो सहयोग पुग्ने घोषणा गर्नुभयो। उहाँको होटलहरू, होटल व्यवसाय हो, त्यो होटलको चाहिँ 100वटा कोठा, होटलको 100वटा कोठा नै चाहिँ म क्वारेन्टाइनको लागि त्यस्तो आवश्यक पर्यो भने मैले चाहिँ नि उपलब्ध गराउने भनेर निर्णय गरेका कुराहरू आइरहेका छन्। र अहिले मलाई विभिन्न कलहरू पनि आयो, मैले पनि सोच बनाएँ अब यसलाई भनिराख्नु पर्दैन, हामी छुट दिने गरी हामीले व्यवहारहरू गरिसकेका छौँ। आफ्ना घरमा बस्ने सबै मैले हिजो पनि भनेको थिएँ, सबै खाले घरधनीहरूलाई यो एउटा चाहिँ नि छुट दिनैपर्छ भन्ने बाध्यता त हामीले किन पार्न सकिन्थ्यो र आफ्नो आफ्नो स्वविवेकी निर्णय हो, मानवीयताको कुरा हो। मानवीय सङ्कटको बेलामा यो मानव जातिलाई आइपरेको यो चाहिँ कोरोना भाइरसको जुन यो खालको चाहिँ नि आक्रमणको चाहिँ नि यो बेलामा नेपालमा अहिलेसम्म आउन सकेको छैन, आएको पनि छैन र नआओस् पनि यो हाम्रो शुभकामना। हामीले परास्त गर्नेछौँ कोरोना भाइरसलाई, हाम्रा सीमाभित्र छिर्न दिने छैनौँ भन्ने हाम्रो चाहिँ अभियान पनि हो। त्यसैले भोलि त्यस्ता स्थितिहरू आइहाल्यो भने पनि हामीले घरमा भाडामा गाउँ जान नसक्ने साथीहरू जो हाम्रो भाडामा घरमा बस्नुहुन्छ, भाइ बहिनीहरू विद्यार्थी हुनुहुन्छ, खास गरेर श्रम गर्नुहुन्छ, विभिन्न प्राइभेट सेक्टरमा काम गर्नुहुन्छ र सिङ्गो आफूले पाएको आम्दानीको तलबको चाहिँ केही हिस्सा भाडामा दिएर बाँकी पैसाले त्यो चाहिँ नि आफ्नो जीवन गुजारा गर्न नै गाह्रो हुने, कठिन हुने त्यस्ता परिवारहरूलाई चाहिँ हामी सबैले गरिदिउँ, सबै घरधनीहरूले गरिदिउँ भन्ने मेरो आज पनि सन्देश हो, मेरो जोड हो। र सबैले यो अभियान चाहिँ सुरु गरिदिनु भयो भने अझै राम्रो र उत्कृष्ट कार्य हुनेछ। अघि धेरै यहाँ ऋषिजीले भन्नुभयो, भोलि मरेर जाँदा आर्यघाटमै गएर सुत्ने हो, लाने केही पनि होइन। र मैले एउटा भन्ने गरेको छु, मरेर जाँदा बानिने कात्रो जुन कपडा हुन्छ त्यो कपडाको खल्ती हुँदैन र हात मुठी बनाएर कसैले पनि सम्पत्ति बोकेर जाने होइन, हात खोलेरै जाने हो। मृत्युशैयामा हामी मृत्युवरण गर्ने हो। त्यसैले हामी जीवितै छँदा हामी चेतना हामीमा रहँदा रहँदै हामीले यी खाले कामहरू गरौँ र सबैलाई उत्प्रेरणा दिउँ भन्ने एउटा अभियानको रूपमा मैले यसलाई अगाडि सार्न खोजेको। म त आज अरू पनि के थप्न सक्छु भने, थपिरहेको छु भने, जस्तो घर भाडा, मतलब मैले घर, मेरो घर, मेरो बैङ्कमा लोन होला भनेपछि मैले घर भाडा नलिने बित्तिकै मेरो बैङ्कको लोनको किस्ता हाल्न पनि मलाई इफेक्ट हुन्छ। त्यसैले नेपाल सरकार, नेपाल राष्ट्र बैंक, सिङ्गो राज्य, जनदबाब, यसै गरी मिडियाकर्मी साथीहरूको चाहिँ दबाबले बैङ्कले पनि अनावश्यक रूपमा लिने ब्याजहरू, त्यसका चाहिँ मतलब अनावश्यक रूपमा लिने ब्याजका स्याजहरू, जरिवानाहरू, विभिन्न खाले के के सेवा सुविधा यो सङ्कटको बेलामा ऋणीहरूलाई दिन सकिन्छ त्यसको पनि चाहिँ घोषणा हुनु पर्यो भन्ने मेरो जोरदार माग छ। त्यसै गरी स्कुल र कलेज बन्द भएको छ। हामीले हेर्छौँ विभिन्न यो एक वर्षभरिमा लगभग कलेज स्कुलहरूले 200 दिन मात्रै क्लास लिन्छ, 165 दिनको फी यसै लिने गरेको हुन्छ। ल त्यो त लियो, हामीले तिरिरहेछौँ। तर अब यो सङ्क्रमणको बेलामा, यो एउटा महामारी फैलिन लागेर जुन आतङ्कित भइरहेको बेलामा अब स्कुल र कलेजलेहरूले पनि यो चैत महिनादेखि नै विद्यार्थीहरूलाई चाहिँ शुल्क फ्री गर्नुपर्छ। यो मेरो जोरदार माग हो। यो शुल्क फ्री गराउनका लागि यो प्याप्सन, एनप्याप्सन, विभिन्न चाहिँ स्कुलका चाहिँ व्यवसायी साथीहरूले बसेर यो विषयमा तत्काल डिसिजन गरेर यो मेसेज बाहिर आइदियो भने अझै नेपाली जनतालाई राहत हुनेछ, खुसी हुनेछ। आहतको बिचमा, सन्तासको बिचमा यस्ता खाले राहतका प्याकेजले धेरै राहतका अनुभूतिहरू हुँदो रहेछ। त्यसैले यो पनि गरून् भन्ने म उहाँहरूसँग हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। त्यस पछाडि यो हामीले घर भाडा दिने अभियानमा मलाई केही घरधनीहरूले जिज्ञासा राख्नुभयो, यो अलिकति तपाईँ आफू अलि हाइलाइट हुन, आफू अलिकति चाहिँ यो पब्लिसिटी हुन यो गर्नुभयो कि भनेर मलाई उहाँहरूले क्वेसन गर्ने हुन्छ, गर्नुभयो केही साथीहरूले। मैले भने अब यसको सम्पूर्ण जवाफ मैले दिन्न, मिडियाहरूले दिइसकेका छ, मेरो घर आएर हेर्नु भएको छ, फोटो राख्नु भएको छ, मेरो परिवारसँग इन्टरभ्यू लिनुभएको छ, मेरो भाडामा बस्नेहरूसँग इन्टरभ्यू लिनुभएको छ, तपाईँहरू पनि आएर क्रस चेक गर्नुहोस्। यो राम्रो कामको प्रशंसा गरौँ न, नकारात्मक ढङ्गले किन टिप्पणी गर्नुहुन्छ साथी हो? तपाईँहरू आफू सक्नुहुन्छ निर्णय गर्नुहोस्, नसके चुप लाएर गर्नुहोस् भन्ने गरेको छु। त्यसैले म त्यस्ता मानसिकता भएका साथी घरधनीहरूलाई पनि, घरबेटीहरूलाई पनि के भन्छु भने तपाईँहरू सक्नुहुन्छ गर्नुहोस्, तपाईँले यो गर्नैपर्छ, यो गर्दा राम्रो हुन्छ, गरिदिनुहोस्। सक्नुहुन्न भने नकारात्मक टिप्पणी चाहिँ नगर्नुहोस् भन्ने म सन्देश दिन चाहन्छु। र मैले अब यहाँ 5-7 मिनटको समय सीमा लगभग सकिसक्यो होला। मैले यति नै विषय राखेँ, अब धेरै विषय राखिराख्न मैले जरुरी ठानिनँ। यहाँहरूको केही जिज्ञासा भयो भने म पछि मेटाउनेछु। धन्यवाद।
ड्यासमा उपस्थित हुनुभएका नेपालका दिग्गज महानुभावहरू, अतिथि महानुभावहरू, दिलदार घरबेटी हरिहरजी जसले 3 महिनाको भाडा छुटको घोषणा गर्नुभएको छ, यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका मेरा पुराना परिचित आत्मीय मित्र पत्रकार पनि हुनुहुन्छ, एकदम जुझारु हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। यो भाडावाल सरोकार समाज भन्ने एउटा प्रतिष्ठित संस्थाको अध्यक्षता गरिरहनुभएका र अहिले सभापतिको आसनमा रहनुभएका मेरा परम मित्र विष्णुजङ बस्नेतज्यू र मैले नाम नलिएका सबै आदरणीय दिग्गज महानुभावहरू अनि उद्घोषक मित्रलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरू र 25 जना भन्दा बढी हलमा बस्न पाइँदैन भनेर एक खालको नियम बनाएको छ। सायद हामी 25 जनै होलाौँ अहिले त, अघि कति थियो मैले गनिनँ। र विष्णुजङ बस्नेतजी निरन्तर रूपमा आफ्नो एजेन्डामा टिकिरहने एउटा दृढ अठोट भएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँगको मेरो सहकार्य दशक लामो छ। जनआन्दोलन लगत्तै उहाँ पत्रकारिताको धारमा पनि होमिनुभयो। उहाँ अहिले पनि पत्रकारिता गरिरहनु भएको छ। मिडियालाई राम्रोसँग बुझ्ने एउटा संवेदनशील मानिस हुनुहुन्छ। उहाँले सञ्चालन गरेको पत्रिका, उहाँ प्रकाशक भएको पत्रिकाको म सम्पादक हुने सौभाग्य पनि प्राप्त गरेको थिएँ। उहाँलाई सम्झना होला, नेसनल समावेशी भन्ने। र हाम्रो सहकार्य बहुत सुखद रह्यो र बेला बेलामा भेटघाट हुन्छ, कुराकानी हुन्छ, सामाजिक राजनीतिक मुद्दामा अहम बहस पनि हुने गरेको छ। योभन्दा अगाडि उहाँले यस्ता धेरै कार्यक्रमहरू आयोजना गर्नुभएको छ। खुल्ला मञ्चमा दसौँ हजार मास जम्मा गरेर सगरमाथा लगायतका टेलिभिजनहरूलाई लाइभ गराएर दर्जनौँ मिडियालाई साक्षी राखेर कति 2 वर्ष भएन सर, आजभन्दा 2 वर्ष अगाडि हामीले हो 72, अब धेरै वर्ष पो भइसकेछ त, त्यतिखेर हामीले भव्य कार्यक्रम आयोजना गरेका थियौँ। अहिले हामी रिपोर्टर्स क्लबको यो सभा कक्षबाट कोरोना भाइरस जो विश्वव्यापी आतङ्क बनेको छ, यही परिवेशमा तपाईहरूलाई साक्षी राखेर करोडौँ नेपाली जनतालाई आफ्नो सन्देश सुनाइरहेका छौँ। म कोरोना विशेषज्ञ होइन, न त डाक्टर नै हुँ। डाक्टर होला तर पिएचडी डाक्टर होला, त्यो छुट्टै कुरा हो। र स्वास्थ्य क्षेत्रको 101 सुनामधन्य हस्तीहरू यस विषयमा बोलिरहनु भएको छ। डाक्टर सुन्दरमणि दीक्षितको अभिव्यक्ति पनि के भइरहेको छ, उहाँले के कमाल गरिदिनु भयो भन्ने विषयमा मैले भनिरहनु पर्दैन। इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हुन्छ। पत्रकार मित्रहरूले 101 सूचना नोटिसमा लिनुभएको छ। आधुनिक नारद मुनिभन्दा पनि बहुत चलाख पत्रकार साथीहरू हुनुहुन्छ। आज विश्व स्वास्थ्य सङ्गठन WHO को प्रतिवेदन अनुसार 186वटा देश कोरोना भाइरस कोभिड-19 को प्रभावबाट जकडिएको छ। हामी त्यसमा छौँ कि छैनौँ? विष्णुजङजीले अरू साथीहरूले क्याटेगोरिकली भन्नुभयो है, नेपालमा पनि एकजना सङ्क्रमित देखिनुभयो, तुरुन्तै उपचार गरेर उहाँ निको हुनुभयो। अब त्यो सूचना पनि कति अथेन्टिक हो मैले त्यति अध्ययन गर्न पाएको छैन, अध्ययन गरौँला। तर नेपाल सौभाग्यले कोरोनाबाट बाँचेको एउटा सुन्दर शान्त भव्य सभ्य देश हो। हामीलाई यो सौभाग्य अहिलेसम्म प्राप्त भएको छ। तर prevention is better than cure भन्छ। हामीले याद गर्नुपर्छ, उपचार हुनु अगाडि रोकथामका उपाय गर्नु बहुत राम्रो कुरा हो। सजग हुनुपर्छ। घरैलाई क्वारेन्टाइन बनाएर हामीले हाम्रो आत्मरक्षा गर्नुपर्छ, रोगबाट बच्नुपर्छ। लाग्यो भने त बर्बादै छ। अहिले यहाँ सरले पनि भनिसक्नुभयो, नेपाल जस्तो देशमा आयो भने त हामीसँग आइसियुको पनि त्यति राम्रो व्यवस्था छैन। स्वास्थ्य क्षेत्रमा हामीले जे जति फड्को र प्रगति मार्न सक्थ्यौँ त्यति गऱ्यौँ। अझ हामीसँग सोफिस्टिकेटेड खालको हस्पिटलहरूको कमी छ। त्यस कारणले गर्दाखेरि कुनै समय कोर भनिन्थ्यो, अहिले कोरोना। कोर भनेको अलग हो, कोरोना भनेको अलग हो, आतङ्क उस्तै छ। स्पेनिस फ्लूले कुनै समय संसार तबाह गरेको थियो, बर्बाद गरेको थियो, त्यो पनि आखिर नियन्त्रणमा आयो। मानव जातिको अस्तित्वमाथि चेतावनी र चुनौती दिने अनि सङ्कटको ढोल बजाउँदै आउने कोरोना लगायतका महामारीहरू संसारभर कहिलेकाहीँ फैलिन्छन्, नियन्त्रणमा आउँछन्। कहिले स्वाइन फ्लू भनिन्छ, कहिले स्पेनिस फ्लू भनिन्छ, कहिले बर्ड फ्लू भनिन्छ। अनेक भाइरसहरू आइरहेका छन् अनि एन्टिभाइरसको चाहिँ जो कतिको गरिएको छ। हामीले हामीलाई स्वस्थ राख्नको निम्ति के के उपायहरू अपनाइरहेका छौँ। हाम्रा बजारहरू आज ठप्प छन्। दसैँ तिहारभन्दा पनि सुनसान हुँदै गएको छ काठमाडौँ। मान्छेहरू घर घरमा फर्किएका छन्।
त्राइमाम छ, सन्त्रस्त छन्। आवश्यकभन्दा ज्यादा तर्सिनु पनि नराम्रो र सजग नहुनु पनि त्यत्तिकै नराम्रो। सजग हुनुपर्छ, सचेतता अपनाउनु पर्छ। केही भइहाल्यो भने त बर्बादै भयो, भर्सेलामै परिन्छ। केही भएन भने पो राम्रो कुरा हो त। त्यस कारणले गर्दाखेरि सजग हुनु, सचेत हुनु, आफूले आफूलाई रोगबाट बचाउनु, कोरोना जस्तो महामारीले नेपालको कुनै पनि ठाउँलाई आक्रमण नगरोस् भनेर सचेतता अपनाउनु यो राम्रो कुरा हो। मलाई चिड पनि आइसकेको छ, त्यस कारणले गर्दाखेरि मैले धेरै कुरा नभनौँ। यहाँहरू आफै सजग हुनुहुन्छ र संसारमा अहिले इटलीमा हेर्नुहोस्, अस्ट्रेलियामा हेर्नुहोस्, डेनमार्कमा हेर्नुहोस्, न्युजिल्यान्डमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, जुनसुकै देशमा पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। विश्व अर्थतन्त्र क्रास हुने खतरा बढेको छ, सेयर मार्केट डाउन भइसकेको छ, हलिउड बलिउड जस्ता विश्वका प्रभावशाली सिनेमा उद्योगहरू आज क्रास भएको छ। अनि यो कोरोना भाइरस नामक जम्बो जेटको ल्यान्डिङ कहाँ हुने हो कसैलाई थाहा छैन, नियन्त्रणमा त आउँछ। चीनले कोरोना भाइरस लागेका रोगीहरूलाई नियन्त्रणमा लिएर उपचार सफल गरेको सूचना पनि विश्वलाई दिएको छ। र यहाँहरूलाई मैले यति भनौँ, कोरोना भाइरस कसरी उत्पन्न भयो भन्ने विषयमा पनि अनेक डिबेट छ। कसैले भन्छन् चमेरोको सुप खाँदाखेरि चाइनामा यस्तो ज्यादती भयो, यस खालको रोग आयो। कसैले भन्छन् होइन 5G को परीक्षण गर्दा त्यसबाट एउटा विशिष्ट विकिरण उत्पन्न भयो, त्यसले भाइरस पैदा गरेको हुनाले मानव स्वास्थ्यलाई गम्भीर चुनौती दिने कोरोना भाइरस जन्मियो भन्छन्। अनि कसैले भन्छन् चाइनिजहरूको त दाबी छ, त्यहाँको फरेन मिनिस्ट्रीले बकैदा स्टेटमेन्ट नै दिएको तपाईँहरूले हेरिहाल्नुभयो कि अमेरिकाबाट आएका सोल्जरहरूमा त्यो सङ्क्रमण थियो, त्यसकारण त्यहाँ त्यस्तो भयो भनेर उहाँले भन्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त क्याटेगोरिकली, अब उहाँ अलिकति एक्जाजरेसन, अतिशयोक्तिकरण, अतिरञ्जित पनि गर्नुहुन्छ, चाइनिज भाइरस पनि भन्न बेर लाउनु भएन। अब हामीले सरकारले अहिले अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूको मृगौला फेरिसकेपछि South Asian Association for Regional कोअपरेसनको त्यो एक खालको ऊ पनि भएको थियो, 7 राष्ट्र सार्क राष्ट्रहरूको बिचको प्रधानमन्त्री राष्ट्रपतिहरूको बिचमा त्यो भिडियो कन्फरेन्स भएको थियो, तपाईँहरूले देखिहाल्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले 10 करोडको कोरोना कोष पनि घोषणा गर्नुभएको छ। आउनुहोस्, सावधानी अपनाऊ। अन्तिममा मैले यति भनौँ, भाडावाल सरकार समाजको मागहरू अत्यन्तै जायज छन्, यथोचित छन्, त्यसमा हामीले समर्थन गर्नुपर्छ। र यतिखेर अर्थतन्त्रमा नि ठुलो धक्का लागेको हुनाले घर बहालमा बस्ने हरेक मान्छेको खल्ती रित्तिएको हुनाले मानवीय करुणाले ओतप्रोत भएका कुनै कृपालुजी महाराज पल्टिएर होइन, समाजप्रति राष्ट्रप्रति गहन दायित्वबोध गर्ने हरेक घरबेटीले यही भावना, हरिहरजीकै जस्तो भावना, कोरोना सङ्क्रमण भइन्जेल म 1 रुपियाँ लिन्न भन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो भने यो देशमा मानवीयता छ, हामी शान्तिको बुद्धको भूमिमा छौँ भन्ने अनुभूति गर्न पाउनेछौँ। र यहाँहरूको उपस्थिति आफैमा गरिमामय छ। विष्णुजी लगायत आदरणीय महानुभावहरूलाई हृदय।